गायिका एलिना चौहानले विवाह गरिन्। केही समय श्रीमानसँगै अस्ट्रेलियामै बसिन्, तर उनीहरू दुवैलाई अब हाम्रो सम्बन्ध अगाडि जान सक्दैन भन्ने लाग्यो र समझदारीले नै नेपालमा आएर सम्बन्ध विच्छेद गरे। खासमा यो विषय अन्य विकसित मुलुकको लागि भए एकदमै सामान्य विषय हो। अर्थात् आज बिहान म उठेँ, मुख धोएँ अनि भात खाएँ भने जस्तो एउटा नर्मल कुरा मात्रै हो। तर खै किन हो हाम्रो देशमा यति एउटा सामान्य कुरालाई लिएर 2-4 दिन होइन, 2-4 हप्ता पनि होइन, महिनौ महिनौसम्म सामाजिक सञ्जालको कमेन्ट बक्समा आएर कतिजना युवाहरूले किच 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 गरिरहेको देख्छु। यस्तो खाले सोच बोकेका सबै ती युवाहरूको कानसम्म यो भिडियोलाई जसरी भए पनि पुर्याइदिनु होला, यो मेरो अनुरोध छ। अब मेरो नाम रोशन श्रेष्ठ, ल मानौ एकैछिनको लागि एलिनालाई चौहानबाट श्रेष्ठ बनाऊ। भन्नुको अर्थ एलिनालाई मैले मेरो आफ्नै बहिनी माने। अब यो एङ्गलबाट यो घटनालाई एकपटक हेरौँ। मेरो बहिनी यानि कि एलिना श्रेष्ठले एकजना केटासँग विवाह गरिन्, तर पछि गएर बहिनी ज्वाइँको कुरा मिलेन र उनीहरू छुट्टिए। अब मेरो बहिनी यानि कि एलिना श्रेष्ठको फेसबुकको पोस्ट मुनि गएर म यानि कि उनको दाई रोशन श्रेष्ठले त्यही गइसकेको कुरालाई लिएर जे पाए त्यही कमेन्ट गर्न पाउने कि नपाउने? यदि रोशन श्रेष्ठले आफ्नै बहिनीको फेसबुकमा गएर जे पाए त्यो कमेन्ट गर्न पाउने हो भने ठिक छ, यसमा मेरो भन्नु केही पनि छैन। तर यदि नपाउने हो भने चाहिँ म रोशन श्रेष्ठलाई कुनै पनि अरूको दिदीबहिनीको फेसबुक पोस्ट मुनि गएर यस्तो जे पाए त्यो कमेन्ट गर्ने अधिकार बिल्कुलै छँदै छैन। र जसरी म रोशन श्रेष्ठलाई यस्तो अधिकार छैन, त्यसरी नै तपाईँ फलाना र ढिस्कानालाई पनि त्यो अधिकार पिट्टिकै छैन। बुझ्नुभयो हामी युवाहरूको सोच किन यतिसम्म तल्लो स्तरमा गिरेको? मैले कोसँग विवाह गर्ने, कोसँग डिभोर्स गर्ने, यो मेरो व्यक्तिगत अधिकारको कुरा हो र यसमा कुनै पनि तेस्रो व्यक्तिले आएर हस्तक्षेप गर्न बिल्कुलै पाउँदै पाउँदैन। अब कुरा गरौँ समीक्षा अधिकारीको। उनले अरूको लहलहमा आगेर कुनै बेला सही गरे वा गलत गरे त्यो कुरा उनी आफै जानुन्, तर समीक्षा अधिकारी जस्तो साहसी नारी सम्भवतः हाम्रो देशमा कमै हुन्छन्। हामी निर्मला पन्तलाई न्याय दिलाउनु पर्छ भनेर सामाजिक सञ्जालमा बेला बेला तीन बिता उफ्रिने गर्छौँ, तर आज समीक्षाहरू जस्तो जसले आफ्नो कमी कमजोरीलाई स्वीकार्दै तितो अनि आगोको भुम्रोमाथि बसेर निस्कन सफल भएकी नारीलाई हरेक दिन जिउँदै जलाइरहेका छौँ। ल फेरि मान्नुहोस्, समीक्षा अधिकारीको ठाउँमा समीक्षा श्रेष्ठ हुन्थ्यो रे अनि मेरो बहिनीमाथि यो सबै हुन्थ्यो भने अब के हुन्थ्यो होला? वा समीक्षा एलिना तपाईँको दिदीबहिनी भएको भए के हुन्थ्यो होला? यो एङ्गलबाट कहिले सोच्नु भएको छ युवाहरूले? छैन भने एकपटक सोचेर हेरौँ अनि बल्ल यस्ता नारीहरूको कमेन्ट बक्समा गएर कमेन्ट गर्ने बानी गरौँ। त्यसैले आजको यो भिडियो मार्फत म आम युवाहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी आफूलाई राष्ट्रवादी, क्रान्तिकारी र धार्मिकवादी ठान्नुभन्दा अगाडि पहिले मानववादी यानि कि मानव बन्न सिकौँ। कुनै पनि मान्छेलाई तुलना गर्ने, आलोचना गर्ने वा प्रशंसा गर्ने भनेको उनीभित्र भएको या उनभित्र भएको दोष र गुणको आधारमा हो, न कि त्यसले कतिवटा विवाह गर्यो, कोसँग विवाह गर्यो, कतिवटा डिभोर्स गर्यो जस्ता यस्ता वाहियात कुराहरूले गर्दा। केही दिन यता गायिका एलिना चौहान र समीक्षा अधिकारीले एक्सपोज अभियान सञ्चालन गरिरहेकी छिन्, जस अन्तर्गत फेसबुकको कमेन्ट बक्समा छाडा र अश्लील शब्द प्रयोग गर्नेहरूको नाम, फोटोसहित फेसबुक लिङ्क समेत राखिदिने गरिरहेका छन्। नेपालको सामाजिक सञ्जालमा एकदमै बढिरहेको यो छाडापनलाई कन्ट्रोल गर्ने यो एउटा पनि राम्रै अभियान बनिरहेको छ। तर अझै कतिलाई लाग्छ होला नाथे फेक फेसबुक एकाउन्टबाट यानि कि फेक फेसबुक एकाउन्टबाट आइडीबाट कमेन्ट गर्दा कसलाई के थाहा हुन्छ र पो भन्ने लागिरहेको होला। यदि कसैले यस्तो सोच राख्छ र राखिरहेको छ भने ती सबैलाई म अहिले नै भन्न चाहन्छु कि यो टेक्नोलोजीको डिजिटल दुनियाँमा यस्तो खाले बकमपुसे सोच राख्नु भनेको मनको लड्डु घिउसँग खानु बराबर मात्रै हो। तपाईँले जस्तोसुकै फेसबुक आइडी चलाए पनि, फेक आइडी चलाए पनि यदि प्रहरीले चाह्यो भने तपाईँको आइपी एड्रेसलाई ट्र्याक गरेर 24 घन्टाभित्र तपाईँलाई समात्न सक्छ। किनकि हामीले प्रयोग गर्ने यस्ता सामाजिक सञ्जालको एपहरूले हाम्रो प्राय सबै डेटाहरू मजाले लिइरहेको हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, कुन सिमको अथवा कुन नेटवर्कको डाटा चलाइराख्नु भएको छ, कुन टावरले तपाईँलाई डाटा दिइरहेको छ, यो सबै कुराहरू मजाले उनीहरूले एक्सेस गरिरहेको हुन्छ। त्यसैले सबैभन्दा पहिले कुरा त हामी मानव हौँ, मानव बनौँ, यस्ता नचाहिने बखमपुसे कुरामा आफूलाई नलगाउँ। र दोस्रो कुरा, कसैलाई यदि यस्तै साँच्चै अराजक बन्ने रहर छ, अरूलाई गिराउने रहर छ, होइन, अरूलाई चाहिँ यस्तै होच्याउने रहर छ, मुख छाड्न मात्रै मन लाग्छ वा यस्तो खाले रोग लागेको छ भने ती व्यक्तिहरूले बेलैमा आफ्नो उपचार गराइहाल्नुहोस्, नत्र भने ढिला चाँडो एक दिन तपाईँ पक्कै पनि मामाको चिसो सिँढीमा पुग्नुहुनेछ। र म फेरि पनि अन्त्यमा भन्न चाहन्छु कि कुनै पनि कुरा मानिसहरूले जीवनमा गल्ती हुन्छ। यो सबैभन्दा ठुलो समस्या के हो भने हामी नेपालीहरूलाई अरूको प्रगति देखि सहँदैन। मैले थोरै प्रगति गरेँ भने कतिजनालाई मैले उसको केही नबिगारे पनि उसलाई के हुन्छ भने बाफ्रे यो रोशनले त प्रगति गर्यो, यसको खुट्टा कसरी तान्ने, अनि उनले मेरो कमजोरी खोज्न खोज्छ। खासमा भएको पनि यही हो। एलिना चौहान, समीक्षा अधिकारी जस्ता जो एउटा गायिकाहरू छन् उनीहरूले आफ्नो करियरलाई एउटा चाहिँ उचाइमा पुऱ्याए, उनीहरूले राम्रो गरे, त्यसपछि उनीहरूको जीवनमा गल्ती पनि भयो। ए बाबा, गल्ती कसको जीवनमा हुँदैन होइन? तपाईँ आफै जसले अहिले कमेन्ट गरिराख्नु भएको छ उसको गर्लफ्रेन्ड छैन, उसले कतिवटा गर्लफ्रेन्ड बनाए, उसले कतिवटा बोयफ्रेन्ड बनाए, को छ यो चाहिँ के अरे यङ एजमा भनौँ न, हामी टिन एजमा चाहिँ एकजना पनि गर्लफ्रेन्ड नबनाउने कोही छ? हुन्छ, गल्ती हुन्छ मान्छेमा, कति कमी कमजोरी हुन्छ, तर ती कुराहरूलाई स्वीकार्दै माफी माग्दै या बाहिर आइसकेपछि उनीहरूलाई आफ्नो जीवन दिनुपर्छ। कुनै पनि जस्तो एलिनाको डिभोर्स भयो त्यो बेलामा थोरै चर्चा परिचर्चा आलोचना या घृणा हुनु ठिकै हो, तर त्यही कुरालाई लिएर एउटा डिभोर्स भइसकेको कुरालाई लिएर त्यो भनौँ न एलिनाको श्रीमानले त्यो कुरा बिर्स्यो होला, एलिनाले त्यो कुरा बिर्स्यो होला, अनि पब्लिक हामी युवाहरूले चाहिँ त्यो कुरा किन नबिर्सेको के? एउटै कुरालाई कोट्याएको छ, कोट्याएको छ, कोट्याएको छ। यस्तो काम नगरौँ कि साथीहरू, यो काम नगरौँ। यस्ता फोकटको फोकटिया काम गर्नुभन्दा बरु क्रिएटिभिटी सोच्नुहोस्, नयाँ नयाँ कुरा सोच्नुहोस्, तपाईँको आफ्नो दिमागलाई चाहिँ राम्रो कुरामा लाउनुहोस्, होइन, पोजिटिभ हुन सिक्नुहोस्। खालि नेगेटिभ जेमा पनि खालि अर्कालाई होच्याएको छ, खसालेको छ, खुट्टा तानेको छ, के पाउँछ आखिर यसो गरेर? केही पनि पाउँदैन। त्यस कारणले म फेरि पनि भन्छु, कुनै पनि दिदीबहिनीहरूलाई यसरी छेडखानी गर्नुभन्दा पहिला, यसरी तल्लो स्तरमा गिरेर कमेन्ट गर्नुभन्दा पहिला एकपटक सोच्नु होला, यदि यही ठाउँमा मेरो बहिनी, मेरो दिदी, मेरो छोरी भइदिएको भए के हुन्थ्यो होला? यदि यो सोच्दा पनि तपाईँलाई आफ्नै बहिनीमाथि पनि त्यस्तो कमेन्ट गर्न मन लाग्छ, आफ्नै दिदीमाथि पनि त्यस्तो कमेन्ट गर्न मन लाग्छ, आफ्नै छोरीमाथि पनि त्यस्तो कमेन्ट गर्न मन लाग्छ भने मेरो भन्नु केही पनि छैन, तपाईँ मानसिक रोगी हो, गएर उपचार गराउनु होला। बाँकी यो विषयमा तपाईँको धारणा कमेन्ट गर्नुहोस्।